2064 तपाईँको 24 भनेपछि त 2056 साल हो। 2056 साल के महिना?
फागुन।
24 पुरा 25मा पऱ्यो, सालले 25 महिना 2 अन्दाज तपाईँलाई।
No, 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 no.
तर अग्निवेशी लक्ष्मी तर मध्य सरस्वती तर प्रभाती प्रभाती दक्षिणा
बिना दक्षिणाको अनि कसरी निस्किन्छ हौ? आमा।
तर अग्निवेशी लक्ष्मी तर मध्य सरस्वती तर प्रभाती पूर्ण प्रभाती करवर्धनं मुकुटमन्त्रवर्धनं पूर्णमन्त्रं प्रभातमध्ये प्रवणं। हजुरको हृदय रेखा, यो हृदय रेखा, यो भाग्य रेखा छ, यो मस्तिष्क रेखा।
उम्,
अलिकति काम कुनै पनि काम गर्दाखेरि अलिकति मनमा दोमन गरेर काम गर्ने बानी रहेछ। त्यस्तो काम बानी नगर्दा हुन्छ। हजुरलाई चाहिँ यात्राको यो पर्ने कुरो विदेश जान सक्नुहुन्छ।
हजुर।
विदेशको यो पर्न सक्छ। विदेश राम्रो देखियो, स्वदेशको कर्मबाट खासै त्यति राम्रो प्रभावित हुनु भएन भन्ने कुरो, कम प्रभावित हुनुभयो। काम गर्न खोज्ने तर अलिकति केही तल पर्ने मिसन चाहिँ छ, काममा ढिलाइ हुन्छ क्या, ढिला सुस्ती हुन्छ।
उम्, हजुर।
यो अवस्था तपाईँले भोगिराखेको अवस्था हो। त्यसले गर्दा हजुरले चाहिँ यात्रा पार्न राम्रो भइन्छ। यो सूर्यको रेखाबाट गएको रेखाले नि यात्रा गर्नुहुन्छ, बुद्धको रेखाले गएको रेखाले नि यात्रा गर्नुहुन्छ। अझ सोच विचार गरेरै जानु होला। जाँदाखेरि हजुरलाई चाहिँ के नाम भन्नुभयो अरे?
सानो।
साङजो। हजुरलाई साउदीको लागि हुन्छ, जापानको लागि राम्रो हुन्छ, केरला कोरियाको लागि राम्रो हुन्छ, कुवेतको लागि राम्रो हुन्छ, क्रोएसियाको मान्छेको लागि राम्रो हुन्छ, ठुलै देश जान सक्छ। फ्रान्स, ब्राजिल, कुवेत, कोरिया, चाइना, जापान, कतार, यस्तो साउदी यस्तो देश जान सक्ने अवस्था छ। विदेशमा विदेशकै योग बनाउँछ। तर अवसर आएर जानु भएन कि बिचमा विदेश जानलाई केही खटपट भयो तपाईँको त्योभन्दा पहिला विदेश पुगेर बिचमा फिर्ता भएर आउनुभयो कि अथवा यहीँबाट जान कुरा मिलेन?
पुगेर आएको।
पुगेर आउनुभयो। त्यति सोचे जस्तो राम्रो भएन त मलेसिया जानु, साउदी।
होइन, साउदी।
तर साउदी त फाप्ने नै हो के अरे, अलिक काम अलिक छुट्टै पऱ्यो हो कि नि त। तपाईँले सोचेको काम परेन, छुट्टै काम पऱ्यो है। त्यसले गर्दा हजुरको चाहिँ अलिक धेरै सङ्घर्ष गर्नु परेको अवस्था हो। कोही आधी जाति निकाल्नु पर्यो पनि र अलिकति गाह्रो गाह्रो तपाईँलाई धन्यवाद। काम गाह्रो पऱ्यो, जिन्दगी। हजुरको बिहा त प्रेम विवाह गर्दा राम्रो हुने नै अवस्था देखियो। अब यो रेखा हेर्दाखेरि त बिहा नै गरिसक्नु पर्ने हो, तर प्रेम विवाह गर्नु पर्ने पनि हो। भएन कुराले प्रेमको चक्करमा हो कि बिहे गर्नु पर्ने?
मैले
प्रेमको चक्कर छ पक्कै छ। खास गरी कु गाउँमा छ के को है अथवा पेपोरारी, केबाट नाम उठेको छ केटीको? केटीको नाम पेपोरारी। अब पूर्णिमा नाम छ के को है अथवा पेपोरारी, केबाट नाम उठेको छ केटीको?
हजुर।
केटीको नाम पेपोरारी। अब पूर्णिमा नाम, पार्वती नाम अथवा चाहिँ कुमारी नाम, कमला नाम अथवा बेबिका नाम, यस्तो नाम भएको केटीसँग हुनुपर्ने भनेको कुराले के नाम भन्नु?
तीर्थकुमार।
तीर्थकुमारी। तीर्थकुमारीको तुला राशि पऱ्यो, तपाईँको कुम्भ परेको हुनाले पहिला सबभन्दा राम्रो भएर बिचमा खटपट आएर फेरि सुधार भएको हो कि बिहा गरी राम्रो भएर जान्छ भन्नु छ नि।
अनि यो
एकैछिन है। तीर्थकुमारी विशाखा नक्षत्र बृहस्पति धनीका कारण ए बाबुकै रोगी रोगी छन् त यिनका?
उसका छैन।
बाबामै छैन, बाबामा छैन।
हजुर।
तीर्थकुमारी होइन त
हजुर।
धनु राशि र अन्त्यनारी। हजुरको के अरे नाम?
साङ्गु।
साम्दुको राशि आद्य नारी तीर्थकुमारी। गण दोष लागेन। कृतिका खड्ग जस्तो पऱ्यो, अन्त्य नारी र खाँदैन। बिहा गर्दा केही फरक नै परेन। तपाईँहरू बिहाको तयारीमै होला सायद,
हजुर।
बिहाको चक्करमै होला, केही फरकै परेन। कृतिका खड्ग जस्तो पऱ्यो, राजी खुसीको बिहा नै हो।
अनि मैले यहाँको जस्तै अब तपाईँको।